जेनजी आन्दोलनले गुमनाम बनेका सबै राजनीतिक दलहरू बिस्तारै सक्रिय बन्न थालेका छन्। गत भदौ 23 र 24 गते जेनजी समूहले गरेको आन्दोलनले उत्पन्न विषम परिस्थितिले सबै राजनीतिक दल तथा नेता कार्यकर्ताहरू प्राय गुमनाम बनेका थिए। भ्रष्टाचार र कुशासन विरुद्ध आन्दोलनमा उत्रिएको जेनजी समूहमाथि 23 गते सरकारी दमनले प्रदर्शनकारीको ज्यान गएपछि आक्रोशित आन्दोलनकारी भोलिपल्ट 24 गते तोडफोड र आगजनीमा उत्रिएपछि देशको अवस्था नै नियन्त्रण बाहिर पुगेपछि केपी ओली नेतृत्वको सरकार नै बहिर्गमनमा परेको थियो। स्थिति नियन्त्रण बाहिर पुगेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएका ओलीलाई र अन्य मन्त्रीसँगै केही शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षा दिएको थियो। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले सरकार ढलेपछि राष्ट्रपति रामचन्द्र पौडेलले जेनजीकै माग र सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। यसरी कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचन नै घोषणा गरेर काम कारबाही थालेपछि बिस्तारै सलबलाउन र सार्वजनिक हुन थालेका राजनीतिक दल तथा नेता कार्यकर्ताहरू पार्टीका काम कारबाहीमा सक्रिय मात्रै बनेका देखिँदैनन्। पार्टी पुनर्गठनका लागि र चुनावी तयारीका लागि आन्तरिक रूपमा दबाव पनि बढाउन थालेका छन्। सीमित नेताहरू र नेतृत्वकर्ताका कारण वर्तमान परिस्थिति निर्माण भएको भन्दै सबै राजनीतिक दलमा अहिले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन गरी अन्तरिम सरकारको म्यान्डेट अनुसार हुन लागेको निर्वाचनका लागि तयारीमा जुट्न आवाज उठ्न थालेको छ। तर नेतृत्व तह भने निर्वाचन र नेतृत्व हस्तान्तरणमा तयार देखिँदैन, जसले गर्दा सबै दलभित्र पार्टी नेतृत्वकै अकर्मण्यताले वर्तमान परिस्थिति आएको भन्दै पुनर्गठनका लागि विभिन्न विकल्प अपनाउन समेत थालेको देखिन्छ। तर अहिलेसम्म सेनाकै सुरक्षामा गुमनाम रहेर पनि बिस्तारै सार्वजनिक हुँदै आएका शीर्ष दलका नेतृत्वकर्ताहरू भने अहिले पार्टी नेतृत्व सुम्पिने र पार्टी पुनर्गठन गर्ने समय नआएको भन्दै आफ्नै नेतृत्वमा पार्टीलाई पुरानै अवस्थामा फर्काउने दाबी र अडान लिँदै आएका छन्। यसले पार्टी नेतृत्वकर्ताहरू पुरानै ढिपी र अडानमा हिँड्न थालेको भन्दै हरेक पार्टीभित्र मतभेद र विद्रोहको विकल्प खोज्न थालिएको छ। जेनजी आन्दोलनको पहिलो दिन उत्पन्न परिस्थितिमा बेवास्ता गरेर भोलिपल्ट मुलुकमा विध्वंस मचिएपछि राजीनामा दिएर सेनाको सुरक्षामा लुकेपछि आज मात्रै औपचारिक रूपमा सार्वजनिक भएका तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमा समेत सोही अडान देखिएको छ। आज भक्तपुरको गुन्डु स्थित निवासबाट सार्वजनिक भएका ओलीले देश कठिन परिस्थितिमा पुर्याइएको भन्दै हरेस नखाई सङ्घर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिन नेता कार्यकर्तालाई ओलीले निर्देशन दिनुभयो। अहिले नेपाल बदनाम भएको र नेपालीलाई विदेशीले भिसा र काम समेत दिने अवस्था नरहेको भन्दै युवाहरू निराश नभई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्नेमा जोड दिँदै ओलीले अहिले देश र इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार नजलाएको र अरू नै घुसपेट गर्ने तत्त्वहरूले योजनाबद्ध रूपले जलाएको भन्दै यस्तो कुरा बुझ्न पनि निर्देशन दिनुभयो।
हामीले नै अगुवाई गर्नुपर्दछ समाजको कि नेपाल अहिले कस्तो भइसक्यो, भिसा नदिने भइसक्यो, मान्छेहरूले काम नदिने अवस्था बनिसक्यो, नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो। त्यसबाट हामीले जोगाउनुपर्छ। नेपाल इमान्दार मानिसहरूको देश हो, अत्यन्तै जिम्मेवार मानिसहरूको देश हो, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास भएको देश हो। त्यो सभ्यतालाई विकास गरेर लान तम तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनुपर्छ। यो क्षति देशमा भयो, यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्दछ। फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ। हिम्मत नहारिकन, हरेस नखाइकन यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ।
यसअघि केही दिन पहिले मात्रै सार्वजनिक पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यति बेला देश नै खरानी बनेको भन्दै अब धुलो र खरानी हेरेर बस्ने छुट नभएको भन्दै धुलो टकटकाएर पुनर्निर्माणमा जुट्नुपर्ने बताउनु भएको थियो। यसका लागि अन्य बाहनाबाजी र आन्तरिक खिचातानीमा नलागी पुनर्निर्माणमा जुट्न आह्वान गर्दै प्रचण्डले देश र जनताप्रति आफ्नो निष्ठा र प्रतिबद्धता नडगमगाएको पनि बताउनु भएको थियो।
23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनु पर्दछ।
यस्तै विगतदेखि नै पार्टीभित्र नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहस उठ्दै आएको नेपाली कंग्रेसभित्र पनि अहिले पार्टी पुनर्गठनका लागि दबाव बढ्दै गएको छ। जेनजी आन्दोलनका क्रममा आक्रमणमा परी घाइते भएर सभापति शेरबहादुर देउवा अस्पतालमा उपचाररत रहेकै बेलामा पार्टी पुनर्गठनका लागि कंग्रेसभित्र चलखेल र गतिविधि बढेका छन्। आन्दोलनपछि हरेक दिन जसो माफी माग्दै र पार्टी पुनर्गठन गरी देशलाई निकास दिने प्रतिबद्धता जनाउँदै आएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा यतिबेला पार्टी पुनर्गठनका लागि सक्रिय देखिन्छन्। महामन्त्री थापाले यसअघि नै अन्तरिम सरकारको म्यान्डेट अनुसार सबै दलले 6 महिनाभित्र हुने चुनावलाई सफल पार्न र जेनजी आन्दोलनका क्रममा भएको घुसपैठ र क्षतिसँगै आन्दोलनको माग अनुसार देशमा भएका भ्रष्टाचारहरूको छानबिन गर्न सबै दलहरूले पार्टी पुनर्गठन गरी सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको थियो।
भर्खर अन्तरिम सरकार बनेको छ आन्दोलनको बलमा फ्री फेयर इलेक्सन गराउने यसको म्यान्डेट हो, गराउनु पर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। तर यो बाहेक भाद्र 23 गतेको आन्दोलनमा व्यापक दमन भएको छ, 24 गतेको घुसपैठ, यो दुईटै कुराको छानबिन हुनुपर्छ। दोस्रो कुरा भनेको करप्सन। 2046 साल पछाडि हामी जो जो जिम्मेवारी बसेका छौँ, म बसेको छु, मन्त्री भएको छु, 4 पटक सांसद भएको छु, म जस्तो राजनैतिक दलमा आबद्ध भएका अड्डा, अदालत, प्रहरी, प्रशासन, सेना सबैमा काम गर्नेहरूको सम्पत्ति, सम्पत्तिको स्रोत, जग्गा जमिन, व्यापार व्यवसाय, हामी संलग्न भएका कतिपय व्यवसायहरू, कतिपय काण्डहरू, यो प्रत्येकको बिना प्रतिशोध कानुन सम्मत ढंगले यसको छानबिन हुनुपर्छ। दुधको दुध, पानीको पानी, अनि मात्रै अलिकति भए पनि के उपलब्धिहरू भएको ठहरिन्छ। सरकारले त यो कुरा गर्नुपर्छ भनेर हामी भन्छौँ, तर हामी पार्टीले के गर्ने हो? यत्रो उथल पुथल भएको छ, हामीले पार्टीलाई जस्ताको तस्तै राखेको हुन्छ, टिकाउन सक्छौँ, टिकाउने प्रयत्न गर्नुहुन्छ। यत्रो उथल पुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन।
कंग्रेसभित्र विशेष महाधिवेशन बोलाउनका लागि हस्ताक्षर अभियान नै सुरु भएको छ। कंग्रेसमा रहेको विशेष महाधिवेशन आह्वान गर्न केन्द्रीय समितिले निर्णय लिनुपर्ने वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुपर्ने व्यवस्था अनुसार नेताहरू गुरुराज घिमिरे, देवराज चालिसे लगायतका 109 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर अभियान नै चलाएका छन् भने नेता राजेन्द्र बजगाईले राष्ट्र निर्माण र लोकतान्त्रिक पार्टीको रूपान्तरणलाई एकसाथ अघि बढाउने उद्देश्यका साथ पार्टीको संरचनात्मक सुधारका लागि भन्दै 12 बुँदे प्रस्ताव पनि सार्वजनिक गर्नुभएको छ। अन्य दलहरू रासोपा, राप्रपा, एकीकृत समाजवादी, जनमत, जसपा लगायतका दलहरूमा पनि नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ भने पार्टी पुनर्गठनको आवाज बलियो बन्दै गएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।